नमस्कार दर्शकवृन्द, एमालेमा 11औं महाधिवेशन सुरु हुँदैछ। एकातर्फ ईश्वर पोखरेल भने एकातर्फ पूर्व प्रधानमन्त्री भनौँ अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको वारपारको लडाइँ हुँदैछ। कसको इन हुने कसको आउट हुने भन्ने जटिल प्रश्न उठेको छ। आम नेपाली जनताले ओलीभन्दा ईश्वर पोखरेल नै ठिक भनेर लागिरहेका छन्। उनीले जिते भने केही न केही त होला नि भन्ने आश गरेका छन्। युवा हस्तान्तरण अथवा पुस्ता हस्तान्तरण भन्ने विषय जटिल प्रश्न बनेको छ अहिले पछिल्लो समय। तर 73 वर्षका बुढाले जित्ने कि 71 वर्षका वृद्धले जित्ने भन्ने चर्चा बनेको छ। महेश बस्नेत जस्ता ठुला पात्रहरू पनि थिए।
हजुर
एकातर्फ काङ्ग्रेसतिर पनि एकातर्फ राजा ल्याउने पक्षमा दौडधुप भइरहेको छ भने एकातर्फ चाहिँ गणतन्त्र नै बचाएर लिएर जाने भन्ने दौडधुप भइरहेको छ।
हजुर
अहिले राजनीति पेरिफेरी हेर्ने हो भने तत्त र ममको खेल चलिरहेको।
हजुर
एकातर्फ शेरबहादुर देउवाजी होइन संसद पुनर्स्थापना गर्नुपर्छ, फेरि एकचोटि प्रधानमन्त्री पड्काउनुपर्छ भन्ने तयारीमा हुनुहुन्छ भने एकातर्फ सडकबाट दुर्गा प्रसाईले दबाब दिइरहेका छन्। 2 गते सुशीला सरकारसँग वार्ता पनि छ। सुशीला सरकारले आफ्ना माग पुरा गर्न नसके दुर्गा प्रसाई सडकमा विद्रोह गर्ने, वारपारको लडाइँमा उत्रिने, राजा ल्याएरै छोड्ने भन्ने तयारीमा छन् भने नखु कारागारमा रवि भेट्ने लड्को लागिरहेको छ। पुराना शीर्षस्थ नेतादेखि लिएर मयुम भन्ने व्यक्तित्वहरू पनि रबिको शरणमा पुगेका छन्। यता नेता जति राजाको शरणमा, युवा जति रबिको शरणमा। अब देशमा के हुन्छ, बालेन कता जान्छन्, कुलमानको अभिगत के हुन्छ? अब कुलमानको अहिले अदालतले कुलमानलाई झापड हानिसकेपछि अब त्यो झापडको प्रतिकार कसरी गर्छन् भन्ने जटिल प्रश्न उठेको छ। हामीसँग संवादका लागि एमालेसँग निकट रहेर लामो समय काम गर्नुभएका व्यक्तित्व, देशभक्त व्यक्तित्व, अहिले राप्रपामा आबद्ध व्यक्तित्व डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब भोलिबाट एमालेको वारपारको लडाइँ, ईश्वर पोखरेल र केपी शर्मा ओलीको लडाइँ कता कोल्टो कता फेरिन्छ?
हजुर हजुर हजुर
अब 73 वर्षका वृद्धले जित्ने कि 71 वर्षका वृद्धले जित्ने भन्ने त्यहाँ दौडधुप छ।
हजुर
अब पुस्ता हस्तान्तरण भन्ने कुरा त रहेन त्यहाँ।
हजुर
महेश बस्नेत जस्ता होनार योद्धा पनि थिए त्यहाँ, तर पनि उनीहरूलाई बाल दिएन।
हजुर हजुर।
भनेपछि अब एमाले के हुँदैछ, भोलिबाट यो यिनीहरूको खेल के हुन्छ ठ्याक्क बताइदिनुहोस्।
सर्वप्रथम त तपाईँले भनि नै हाल्नुभयो, पहिल्यैदेखिको एउटा नातो पनि, सहकार्य पनि, मार्ग पनि उही उहीमै हिँडेको होइन भएको हुनाले मैले त झन् पाँचौँ महाधिवेशन जुन एकाडेमीमा भएको थियो, अब चौथो चाहिँ भूमिगत, चौथो महाधिवेशन चाहिँ भूमिगत भएको हो, पाँचौँ महाधिवेशन चाहिँ एकाडेमीमा भएको हो, छैटौँ महाधिवेशन नेपालगञ्जमा भएको हो, जहाँ म पनि थिएँ। मनमोहन अधिकारीज्यूको छेउमा बसेर धेरै कुराहरू भएको पनि थियो होइन। अब भोलि हुन लागेको उहाँहरूको महाधिवेशनको लागि सर्वप्रथम त म सफलताको शुभकामना दिन्छु, किनभने नेपालमा अब यसरी महाधिवेशन हुनु भनेको पनि एउटा राजनैतिक चेतना हो, जनताहरूमा कुरो बुझाउने, आफ्ना पार्टीका कुराहरू पुर्याउने एउटा अवस्था छ। तर खुसीको कुरा छ क्या योचोटिको महाधिवेशनमा चाहिँ पहिला यो चाहिँ हाम्रो निवर्तमान सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले भन्नुभएको हो, नौ महाधिवेशनमा नै के एउटा अन्डरस्ट्यान्डिङ थियो अरे भने दसौँ महाधिवेशन उता अथवा दसौँ महाधिवेशनमा ईश्वर पोखरेललाई नै अध्यक्ष दिने भन्ने समझदारी थियो अरे। त्यो समझदारी अनुरूप किन भएन होइन? अब भोलि हुनेमा अब दुईचोटि तिनचोटिसम्म अब पार्टी सभापति प्रधानमन्त्री भइसकेपछि पुस्तान्तरण गर्नु, नयाँ मान्छेलाई ल्याउनु आफैमा राम्रो, र त्यो अनुभव सँगालेको मान्छे चाहिँ अभिभावकीय रूपमा रहने, एडभाइजर जस्तो हुने, अभिभावक भएर आफ्नो पार्टीलाई चाहिँ यसरी लैजाओ भनेर नयाँ पुस्तालाई अगाडि बढाउनु चाहिँ बुद्धिमत्ता देखिन्छ। तर त्यो पार्टीमा एउटा के पनि चलन थियो भने टक्क अध्यक्षले लिस्ट निकाल्ने अनि यी यी चाहिँ सेन्ट्रल कमिटीमा, यी यी चाहिँ पार्टीमा जिते है भनेर घोषणा गरिदिने, ताली पिट्ने, आफ्नो बनाइहाल्ने।
ताली पिट्ने, आफ्नो बनाइहाल्ने। हो।
अब मानेनन् भने मासु चिउरा के के पैसा सैसा के के उहाँहरूको भनेपछि त पार्टी त लथालिङ्ग भएको होइन र। एउटा राजनैतिक चेतनाको हिसाबबाट देशभरिका प्रतिनिधिहरू, महाधिवेशनका प्रतिनिधिहरूले जो बेस्ट हो उसलाई छान्नु र उची नेतृत्वमा आउनु भनेको चाहिँ पार्टीको लागि र देशको लागि पनि राम्रो हुन्थ्यो। अब भोलि अब उहाँहरूको कम्पिटिसन छ, धेरै जस्तो जसलाई मैले चिन्छु, जस्तै सुरेन्द्र पाण्डे भन्नुहोस्, ईश्वर पोखरेल भन्नुहोस्, विद्यादेवी भण्डारीज्यू भन्नुहोस्, योगेश भट्टराईहरू भन्नुहोस् होइन, लगायतका थुप्रै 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 मान्छेहरूले 23 गतेको घटनाको जिम्मा अध्यक्षले लिनुपर्छ र नेतृत्व सधैँभरि एउटै मान्छेले मात्रै गर्ने पनि होइन भन्ने खालको कुरा उठाइराखेका हुनाले भोलिकोदेखि हुने महाधिवेशन इन्ट्रेस्टिङ हुन्छ। हामी हेरौँ। अब लाग्छ प्रतिनिधिहरूले योचोटि अलिक सिरियसली नै छलफल गरेर राम्रो नेतृत्व चयन गर्नुहोला, त्यसको लागि शुभकामना दिन चाहन्छु।
अब ओभरअलमा हेर्ने हो भने कता कता फेरि ईश्वर पोखरेल अब विगतका भीमरावल बन्ने हुन् कि भन्ने पनि चर्चा छ। यदि ईश्वर पोखरेलको कोल्टोमा बाजी फर्केन भने त्यो अवस्था आउन सक्छ कि सक्दैन? ठ्याक्क भन्नु,
त्यो अवस्था आउन सक्दैन।
कारण के हुन सक्छ?
भोलि उहाँ उम्मेदवार बन्नुभयो भने मलाई लाग्छ जित्ने चाहिँ प्रबल सम्भावना छ, अथवा जित्नु भएन भने टक्कर दह्रो दिने सम्भावना छ। जसले दह्रो टक्कर दिएको छ उसलाई पार्टीबाट कसरी निकाल्नु, पार्टी नै फुटाउनु पर्यो नि। त्यो महाकाली सन्धि ताका पार्टी फुटेको हो, पार्टी नफुटेको भए त्यतिखेरै बहुमत हुन्थ्यो, बहुमत भएको भए अर्कै मुलुकले अर्को कोर्स लिन्थ्यो। त्यसकारण भीम रावललाई निकालेको जस्तो गरेर ईश्वर पोखरेललाई उहाँले निकाल्न सक्नुहुन्न।
होइन, जुन बेला भीमरावलजीलाई एमालेबाट निकाला गरियो त्यो बेला पनि भीमरावलजीले के भन्नुभएको थियो भने एक किसिमले भन्ने हो भने बुथ कब्जा गरियो भन्ने पनि उहाँले शब्दहरू निकाल्नु भएको थियो।
हजुर हजुर, त्यो बुथ कब्जाहरू भनेको चाहिँ जस्तै अब उहाँ आफै सरकारमा भएको बेला, पुलिस प्रशासनहरू सबै भएको बेलामा नेपालमा बुथ कब्जा गर्ने चलन चाहिँ छ। यो किन मलाई प्रश्न थाहा छ। प्रचण्डजीले इलेक्सन जित्नु भएको होइन, किर्तिपुरमा पनि हार्नुभयो, तल पनि हार्नु भएको हो। यो सिराहा कि सप्तारी कतातिरबाट उठ्नु भएको थियो नि, त्यहाँ पनि त्यो बत्ती सत्ती निभाएर त्यो यताउति गरेर मलाई त्यो कुरो थाहा छ प्रष्ट, मैले निर्वाचन आयोगबाटै थाहा पाएको, उहाँलाई चाहिँ यसरी जिताएको हो भनेर। नेपालमा अलि अब अलिक उल्टो कोल्टो परेको ठाउँमा यसो पुलिसहरू थोरै हुन्छन्, त्यो मतदाता यताउति अलिअलि यसो 2-4 करोड फ्याँकिदिएपछि यताउति गरेर
मिलाउन मिलेको ठाउँमा मिलाइरहेछन्।
मिलाउन मिलेको ठाउँमा मिलाउँछन्। तर अहिले चाहिँ अप्ठ्यारो अलिक किन हुनसक्छ भने मतदाताहरू पनि कन्सियस भए र अरू पनि धेरै युवाहरू जागिसके। जस्तै भनौँ न, अहिले अब एक किसिमले यसो हेर्ने हो भने नयाँका मात्रै कुरा गर्ने हो भने रवि लामिछानेको क्रेज राम्रो छ, जेलैमा बसे पनि चुनाव जित्छन्, फरकै पर्दैन। कुलमान घिसिङ आफै पनि पार्टी खोलेर लाग्नु भएको छ, उहाँले पनि सजिलै बुथ कब्जा गर्न दिनु होला भन्ने लाग्दैन, मत उहाँले पनि ल्याउनुहुन्छ। हर्क साम्पाङले पनि बुथ कब्जा गरेर आफ्ना उम्मेदवारहरूलाई हराउने कुरा गर्नुहुन्न, त्यो कुरामा सजग रहनुहुन्छ। त्यस्तै गरेर अब यता कुलमान भन्ने बित्तिकै बालेन्द्र शाह जोडिनु भएको छ र अहिले मैले सुन्दैछु रवि लामिछानेजीसँग पनि कुराहरू उहाँहरूको अगाडि बढिराखेको हुनाले कतै उहाँहरूको चुनावी तालमेल हुन पनि सक्छ। त्यो भयो भने झन् स्ट्रेन्थ हुन्छ। अब तपाईँले अघि अब दुर्गा प्रसाईजीको पनि कुरा गर्नुभयो, के केसम्म हुन सक्छन् भन्ने कुरो उहाँलाई थाहा छ। किनभने दुर्गा प्रसाई भनेको चाहिँ अथवा भनौँ न यो दशौँ महाधिवेशनतिरको मै हो क्या र, दुर्गा प्रसाई त सेन्ट्रल कमिटीमा पुग्नु भएको एमालेको।
हो।
सेन्ट्रल कमिटीमा पुग्न सक्ने उहाँको हैसियत, उहाँ चाहिँ पार्टीमा कति योगदान गर्नुभयो एमालेमा, पार्टी सङ्गठनमा निर्माणमा हामीलाई थाहा छैन। तर पार्टीको चुनावको खर्च हालिदिएको, केपी शर्मा ओलीज्यूलाई हेलिकप्टरमा घुमाएको, एयरपोर्टमा जाँदाखेरि 8-10 करोडको गाडीमा घुमाएकै भरमा सेन्ट्रल कमिटी पड्काइदिनु भयो उहाँले। पछि केमा चित्त बुझेन, केमा फाटो आयो, अब अहिले उहाँ सेन्ट्रल कमिटीमा पनि हुनुहुन्न र हजुरबासँग उहाँको राम्रो रिलेसन छैन भन्ने बाहिर चाहिँ देखिन्छ, भित्री के हो हामी बुझ्दैनौँ। अब उहाँले पनि अब उठ्नुभयो भने है, अब उठ्नुहुन्छ कि हुन्न थाहा छैन, उठ्नुभयो भने अब पार्टी नै दर्ता गरेको छैन उहाँले त पहिला कुरा। उहाँ त अहिले त अभियानमा एउटा अभियानमा मात्रै हुनुहुन्छ। अब उहाँले कसलाई समर्थन गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो गरौँ। तर यी सबैभन्दा अब नेपाल सन्देशसँग कुरा गरौँ न विकास भाइसँग, यो इलेक्सन होला र फागुन 21 गते? मलाई इलेक्सन हुने कुरामा डाउट छ। इलेक्सन फागुन 21 मा हुँदैन,
भनेपछि तपाईँले फागुन 21 मा चुनाव हुने सम्भावना जिरो देख्नुहुन्छ?
म चाहिँ देख्दै देख्दिनँ। किन भन्नु न,
भन्नुहोस् न, भन्नु।
यो जेनजी आन्दोलनबाट बनेको सरकार हो नि त, होइन र? 24 घन्टाको आन्दोलनमा 2/3 मेजोरिटीको सरकारलाई भुइँमा धुलो चटाएको हो तिनीहरूले, होइन? हुँदा हुँदा बालुवाटारबाट केपी शर्मा ओलीजीले ज्यान बचाउन आर्मीको शरण लिएर भाग्नु पर्यो, 10 दिनसम्म त दुलाभित्र लुक्नु पर्यो, होइन? अनि यतापट्टि हाम्रा अहिलेका सम्माननीय राष्ट्रपतिज्यूले पनि हरेक टेक्निक लगाएर मैले संविधान बचाएँ भनेर सार्वजनिक गर्नुभयो। यो संविधान बाँचेको छ भने अहिलेको सम्माननीय प्रधानमन्त्री त कुर्सीमा बस्नै मिल्दैन। उहाँको निर्देशन अनुरूप निर्वाचन आयोगले कुनै पनि कुरा गर्नै पाउँदैन, किनभने मुलुकको प्रधानमन्त्री नै असंवैधानिक छ। यदि उहाँले भन्नुहुन्छ कि यो आन्दोलनमा बाट बनेको सरकार हो त्यसकारण भन्ने उहाँलाई लाग्छ भने संविधान संशोधन किन गर्नु भएन, अन्तरिम संविधान जारी किन भएन? यो त गम्भीर आपत्तिको कुरो हो। त्यसकारण उहाँलाई अहिले कसैले गन्न पनि छोडे र यो इलेक्सनसम्म उहाँ जानुहुन्छ कि हुन्न भन्ने कुरो पनि आयो। हुँदा हुँदा जिन्जीले नै राजीनामा मागिसके।
भनेपछि यो अन्तरिम सरकार पनि कतिखेर ढल्ने हो भन्ने चाहिँ टुङ्गो छैन अहिलेको परिस्थिति हेर्ने हो।
परिस्थिति हेर्ने हो भने टुङ्गो छैन।
तर एकातर्फ डाक्टर साहब, अब सिंहदरबारका हरेक जेनजीसँगका मिटिङहरू एक किसिमले भने दर्दनाकै हुन्छन्, डर लाग्दै हुन्छन्, कहिले पेपर चेत्ने, कहिले टेबल ठोक्नेदेखि लिएर ठेलमठेल अवस्था आइपुग्छ, झडपै हुन्छ प्रधानमन्त्रीका अगाडि।
मलाई हजुर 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 हजुर
भनेपछि जेनजी असन्तुष्टि हुँदाहुँदै चुनाव बनाउन खोज्ने सुशीला सरकार 3 महिनासम्म बरु सेना नै सडकमा उतार्ने भनेर लागि परिरहँदाखेरि तपाईँले चुनाव हुँदैन भन्नुहुन्छ।
हजुर चुनाव गर्नको लागि चुनावमा जान कसैलाई इच्छा नै छैन। त्यसकारण त नेपाली काङ्ग्रेसले सुप्रिम कोर्टमा रिट हालेको होइन, संसद पुनर्बहाली गरिदेऊ भनेर। त्यो हाल्नुको अर्थ के हो भने चुनावमा जाँदा शेरबहादुर देउपा, आर्जु म्याडमहरूले चुनाव जित्नु होला, फेरि कुनै पनि जिल्लाका कुनै पनि कन्स्टिट्युन्सीका मतदाताहरूले उहाँलाई जिताउलान् र फेरि पैसाले पुर्नुभयो भने पनि जिताउँदैन। त्यसकारण उहाँहरूलाई जानु नपरोस् भनेर संसद पुनर्बहाली गर्नपट्टि उहाँहरू लाग्नु भएको छ। र न्यायालयले कस्ता खालका फैसला गर्छ र न्यायाधीशज्यूहरू, माननीय हाम्रा एकदम न्यायाधीशज्यूहरूले कस्ता कस्ता फैसला दिनुहुन्छ भन्ने कुरो नेपाली जनताले बुझेकै छन्।
तर डाक्टर साहब फेरि एक धारबाट हेर्ने हो भने अलिकति काङ्ग्रेस पक्षको कुरा पनि जोडिहालौँ।
हजुर
अब एकातर्फ शेखर कोइराला लगायतका व्यक्तित्वहरू, चन्द्र भण्डारी, सुनिल शर्माहरू होइन अभिभावकको रूपमा राजा भए राम्रो भन्ने पक्षमा उभिनु भएको छ भने अर्कोतर्फ फेरि शेरबहादुर देउवाजीहरू चाहिँ होइन यही गणतन्त्र बचाउनुपर्छ अथवा अहिले त ओलीसँगको सहकार्यमा संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै सर्वोच्च अदालत आएको अवस्था।
हो, एकदम राम्रो हो। त्यसकारण शेरबहादुर देउपाजी, आर्जु म्याडमजीहरू, अब हाम्रो एमालेकै शीर्षस्थ नेतृत्वहरू यही गणतन्त्र बचाइयो भने त महाराजा भइयो नि त। त्यत्रा त्यत्रा जग्गा कम्पाउन्डहरू देशभरि जग्गै जग्गा, जताततै पैसै पैसा, कोठाभरि पैसै पैसा, अरबौँ खरबौँपति भइएकै छ, मालिक भइएकै छ, पार्टीको सभापति पनि भइएको छ, पटक पटक प्रधानमन्त्री भइएकै छ। त्यसकारण उहाँलाई गणतन्त्र मन पर्यो होला लुट्न पाएको कारणबाट। अब शेखर कोइरालाको तपाईँले जहाँसम्म र अरू पक्षको कुरा गर्नुभयो, त्यो पक्ष भनेको नेपाली काङ्ग्रेसभित्रको इमान्दार पक्ष हो। म चिन्छु क्या उहाँहरूलाई।
शेखर कोइरालालाई पनि चिन्छु, डाक्टर सुनिल शर्मालाई पनि चिन्छु, शङ्कर भण्डारीलाई पनि चिन्छु, चन्द्र भण्डारीलाई पनि चिन्छु, होइन, गोपालमान साक्यज्यूलाई पनि चिन्छु। जेन्युन काङ्ग्रेसहरूले चाहिँ के भन्छन् भने नेपालमा अभिभावकीय रूपमा संवैधानिक राजा राखौँ, बीपीले जस्तै विषम परिस्थिति भए पनि राज संस्था चाहिन्छ, प्रजातन्त्र बच्छ, प्रजातन्त्र बचाउनुपर्छ, शान्ति ल्याउँदै मुलुकलाई विकास निर्माणमा लैजाउँ भनेर बीपीको लाइन हो, किसुनजीको लाइन हो। नेपाली काङ्ग्रेसमा त गणेशमान सिंहज्यू जस्तो प्रधानमन्त्रीको कुर्सीलाई लात हानेर छोडिदिने त्यागी नेताहरू पनि थिए। त्यो नेताहरूबाट पाठ अलिकतै पनि सिकेर भयो, दुईचोटि प्रधानमन्त्री भएँ, पार्टीको सभापति पनि भएँ, घर पनि धेरै ठाउँमा बनाएँ, जग्गा जमिन जोडेँ, पुस्तौँ पुस्ता खाने गरी जोगाएँ भन्ने उहाँहरूलाई लाग्छ। अपराध गरेको सम्पत्ति पुस्तामा जाँदैन, आफैले भोगचलन गर्न पाइँदैन, मर्ने बेलामा पैसाले बाल्दैनन्। अब यति कुरो नेपाली काङ्ग्रेसले बुझ्दैन। अब बीपीलाई, किसुनजीलाई, गणेशमानजीहरू जस्तो मान्छेहरूलाई नै आफ्नो एउटा चाहिँ प्राधिकार जस्तो गरेर सम्मानित नेताहरूको सिद्धान्तलाई फलो गर्दैन, द्रव्य चुस्नपट्टि लाग्छ र द्रव्य पिचास बन्छ भने त्यो नेपाली काङ्ग्रेस कसरी भयो होला र? खैर कम्युनिस्टहरूको त लुट्ने चलनै हो त्यो त, अब उनीहरूको त अब भनौँ न लुट्न पाए खान पाए खुट्टाले पनि खान्छन्, यो सबैले देखे। तर काङ्ग्रेस भनेको त अलिक प्रजातान्त्रिक पार्टी हो। त्यसकारण प्रजातान्त्रिक पार्टी भएको हुनाले अहिले शेखर कोइरालाले क्लियर कट भन्नुभयो, मलाई राजा भन्नु के आपत्ति, सिधै भनिसक्नु भयो त, कुरो त बुझिहालियो नि।
मैले पूर्व राजा साजा भन्दिनँ, म राजै भन्छु भन्नु।
पूर्व राजा नै भन्छु भन्नुभयो। र शङ्कर भण्डारीज्यूहरूले त झन् क्लियर कट खुलेरै नेपालमा वैदिक हाम्रो यो नेपालमा संवैधानिक राज संस्था चाहिन्छ है अभिभावकको रूपमा, अरू कुरा भए पनि भन्ने कुरो छ। अहिले साँच्चै भन्नुहुन्छ भने जिन्जीहरूले अब अलमल नगरिकन उनीहरूले विचार गर्ने हो भने भ्रष्टाचार मुक्त नेपाल खोज्या हुन्, सुशासन खोज्या हुन्, कार्यकारी प्रधानमन्त्री खोज्या हुन्, प्रादेशिक संरचना हटाऊ। प्रादेशिक संरचना हामी नेपाललाई जरुरी छैन, यो बिचको लेयर बलियो केन्द्र बलियो स्थानीय सरकार पुग्छ हामीलाई। त्यो प्रादेशिक संरचना भयो भने चाहिँ महाराजा हुँदो रहेछन् क्या, करिब 800 850 गाडी चाहियो, घोडा चाहियो, गाड चाहियो, पैसा चाहियो, भ्रष्टाचार चाहियो, साली चाहियो, श्रीमती चाहियो, भान्जो चाहियो। त्यो लुट्ने संस्था हाम्रो मुलुकको बजेट, विकास बजेटको 85% हामीले त्यो प्रादेशिक संरचना जोगाउँदा जोगाउँदै सकियो। यति कुरो जिन्जी भाइ बहिनीहरूले बुझिदिनु जरुरी छ। जिन्जी भाइ बहिनीहरूलाई पनि भोलि अभिभावक चाहिन्छ। यी नेताहरू अभिभावक बन्नै सक्दैनन्। त्यसकारण संवैधानिक राजा खोजौँ, प्रादेशिक संरचना हटाउँ, बरु देशभरिबाट कार्यकारी प्रधानमन्त्री छानौँ न भइगयो त। देशभरिबाटै छान्न पाएपछि फेरि शर्त हुनुपर्छ, भने जस्तो काम गरेनौ भने निकाल्ने, तलमाथि गऱ्यो भने कोच्ने। त्यो अधिकार संविधानले नै सुरक्षित गरिदियोस्, जनतामा त्यो सुरक्षित त्यो अधिकार होस्। त्यो लाइनमा गयो भने जिन्जीले जित्छन्।
तर डाक्टर साहब, यो जेल कोच्ने निकाल्ने भन्ने जुन चर्चाको विषय छ नि, अब सामाजिक सञ्जालमा पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जेलै पुर्याइसके सामाजिक सञ्जालमा, तर अन्तरिम सरकारले भने त्यो हिम्मत गर्न सकेको छैन, त्यो आँट गर्न सकेको छैन।
हजुर हजुर, हो हो, नेपालीहरूको विडम्बना नै त्यही भयो। अहिलेको सम्माननीय प्रधानमन्त्रीले बाटामा उफ्रिएर बुरुक बुरुक उफ्रिँदै राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई कोच्नुपर्छ पनि भन्नुभयो। चाह्यो भने 5 दिन भ्रष्टाचार अन्त्य गर्न सकिन्छ पनि भन्नुभयो। भले अहिले पछिल्ला भनौँ न यो पोखराको विमानस्थलमा 55 जनालाई कानुनी दायरामा ल्याएको छ, अरू पनि भ्रष्टाचारीहरू त्यो शाही उसको छ नि अधिकारी 10 अरब चाहिँ उसले भ्रष्टाचार गरो भन्नाले सबै नेताहरूलाई बाँडेर उसको दादागिरी त त्यसरी चलेको हो। अब 5 लाख मात्रै धरौटी लियो, यो चाहिँ मैले बुझिनँ, कसैलाई चित्त बुझेको छैन। हाम्रा ती माननीय न्यायाधीशज्यूहरूले उहाँहरूको ब्रह्मले त एकदम मानेको होला, एकदम अपार काम गऱ्यौँ भन्ने होला। अब तपाईँहरूको छातीमा हात राखेर हेर्नु, तपाईँहरूले 10 अरब भ्रष्टाचार गरेको मान्छेलाई 5 लाखमा मात्रै किन छोड्नुभयो? अब त्यो चाहिँ हामीलाई चित्त बुझेको छैन, चित्त बुझेको कुरो छैन भन्न पाइन्छ कि पाइँदैन मलाई थाहा भएन, किनभने न्यायाधीशज्यूहरूको विरुद्धमा त एक शब्द बोल्नै हुँदैन अरे। अब त्यस्तो कुरो सुनिन्छ, तर भन्नेले चाहिँ कानुनी क्षेत्रकै सुप्रिम सुप्रिम मान्छेहरूले भनेका छन्, न्यायाधीश भन्या घुसिया हुन्, पैसा नखाई निसाफै गर्दैनन् भनेका छन्। शम्भु पोखरेल, शम्भु थापा मेरो रिफरेन्स, उहाँले भनेको सुनेपछि मैले पत्याएको हो।
थापा।
म उहाँलाई नि रिफरेन्स दिन्छु, उहाँलाई सोध्नु, उहाँले पितृ बुझाइदिनुहुन्छ।
तर ठ्याक्क त्यो हामीले अघि जसरी कोटाइरहेका थियौँ, अब ओलीलाई र लेखकलाई सामाजिक सञ्जालमा मात्र पक्राउ पर्ने अथवा यता अन्तरिम सरकारले नसक्ने कारण के हुनसक्छ, अलिकति खुलाइदिनुहोस् न।
यस्तो हो, सुशीला म्याडमले सुरुमा खुट्टो कमाइदिनु भयो र उहाँको नियतमा खोट रहेछ। उहाँ चाहिँ जसरी भए पनि प्रधानमन्त्रीको कुर्सी पड्काउने दाउमा हिँड्नु भएको रहेछ र जिन्जी भाइ बहिनीहरूको सेन्टिमेन्ट खिच्नुभयो। उहाँ गएपछि चाहिँ हाम्रो काम होला भन्ने उनीहरूलाई भ्रम पर्यो, तर उहाँ बडा खेलाडी हुनुहुँदो रहेछ, पूर्व प्रधान न्यायाधीश भएकै हो होइन। अनि भनेपछि अब कसरी चाहिँ कुर्सी पड्काउने भन्ने दाउमा हुनुहुँदो रहेछ भन्ने देखियो नि त। उहाँले किन 23 गतेका, जबकि त्यही पार्टीका शीर्षस्थ नेतादेखि लिएर पूर्व राष्ट्रपतिले समेत 23 गतेको घटनाको जिम्मेवारी तात्कालीन सरकारले लिनुपर्छ भनिसकेपछि उहाँले किन खुट्टो कमाएको? जिन्जीको प्रतिनिधि भएको भएर गएको भए किन नपक्डेको? पक्रिनु पर्थ्यो, पक्रिनु भएन, खुट्टा कमाउनु भयो। अन्तरिम संविधान जारी गर्नु भएन, संविधानमा संशोधन गर्नु भएन, जबकि उहाँले चाहनु भएको भए स्थिति यस्तो थियो, राष्ट्रपतिदेखि प्रधानमन्त्री भागिसकेको अवस्था थियो, उहाँहरू लग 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 थिए, कतिखेर आएर कहाँबाट कुट्छन् भनेर ज्यान बचाउन धौधौ भएको स्थिति थियो। त्यो बेलामा संविधान संशोधन गर्न सकिन्थ्यो खास खास बुँदाहरूमा, अथवा अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। त्यो गर्नु भएन भने र जिन्जीको माग पनि पुरा गर्नुहुन्न भने तपाईँ जिन्जीबाट बनेकै ठहर्दैन, जिन्जीको आन्दोलनबाट बनेको ठहर्दैन भने तपाईँ संविधानको कुन धारा उपधारामा टेकेर प्रधानमन्त्री बन्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ चाहिँ पूर्व प्रधान न्यायाधीश पनि भएको कारणबाट नेपाली जनतालाई एन्सर दिनुहोस्, होइन भने खुर्लुक्क कुर्सी छोडिदिनुहोस्। तपाईँसँग बस्ने नैतिक अधिकारै छैन र तपाईँलाई झिँगो बराबर एमाले गन्दै गन्दैन। अब हेर्नु यहाँ संसद पुनर्बहाली भइगयो भने सुशीला म्याडमलाई र ओम प्रकाशजीलाई लगेर कोच्छन् त्यतिखेर बन्ने सरकारले, किन भनेर सोध्नु।
भन्नुहोस्।
उहाँहरू असंवैधानिक किसिमले प्रधानमन्त्रीको कुर्सी खाने, रामचन्द्र पौडेललाई पनि लगेर कोचलान् भन्ने छ। सुशीला कार्कीलाई कुन के का आधारमा शपथ खुवाएको, खानेले के का आधारमा खाएको? संविधान हुनु पर्यो कि परेन? अन्त संविधान संशोधन पनि छैन, अन्तरिम संविधान पनि छैन। खैर हामी केही दिन धैर्य गरौँ, किनभने छानबिन आयोग उहाँले बनाउनु भएको छ। छानबिन आयोगलाई म बयान स्यान दिन्न नजानु भनेर केपी ओलीले भन्नुभयो, उहाँले जानुहुन्न। जानु भएन भने अहिलेको सुशीला म्याडमले सरकार लगाएर भए पनि पक्रेर भए पनि ल्याएर हामी बयान गराउँछौँ भन्नुभएको छ। उहाँको त्यो पाइन हेरौँ न त सक्नुहुन्छ कि हुन्न। त्यो गर्न सक्नुभयो भने अहिले केही भ्रष्टाचारीहरूलाई कोचेको देख्दा राम्रो काम गर्दै जानुभयो भने अझै पनि मौका छ। उहाँले के पनि गरेको हुनसक्छ भने सबै रिकिता थिति थिति सबै नियम कानुनहरू मिलाएर उम्किनै नसक्ने गरी यिनीहरूलाई कोच्ने हो भनेर केही समय पर्खेर कानुनी घेरा र प्रमाणहरू जुटाउँदै छानबिनको आयोग पनि पर्खिँदै त्यसपछि कोच्छु भन्ने उहाँको सोचाइ रहेको भए शुभकामना छ।
अब डाक्टर साहब अलिकति फरक पात्रको विषयमा कुरा गरौँ। पात्रको नाम त हामी धेरैचोटि लिइसकेका छौँ, तर पनि उहाँको विषयवस्तुमा कुराकानी गरौँ। अहिले विभिन्न शीर्षस्थ नेता व्यक्तित्वहरू नक्खु कारागारमा लर्को लागेर रवि भेट्न पुगेका छन्।
हो हो, गएका छन्, गएका छन्, गएका छन्।
खासमा रवि लामिछानेलाई नै किन यति साह्रो भेट्न जानुपर्ने अवस्था आइलाग्यो, अथवा रवि लामिछानेमा के त्यस्तो चिज देखेर नक्खु कारागार लर्को लागेर भेट्न गइरहेका छन्?
हजुर,
के हो अबको विकल्प नै रवि मात्रै ठानेका हुन् कि के हो डाक्टर साहब?
अब हेर्नु, म चाहिँ एउटा अलिकति फरक पार्टीको मान्छे भए पनि ब्रह्ममा लागेको, मनमा लागेको कुरा भन्ने मेरो व्यक्तिगत स्वतन्त्रता छ। म नागरिकको हिसाबले मात्रै भन्छु, यहाँ पार्टीगत कुरा चाहिँ मैले गरेको छैन है त। रवि लामिछाने छोटो अवधिमा 20-21वटा सिट जित्न सक्ने नेपालको पहिलो पार्टी हो, पहिलो व्यक्ति हो। रवि लामिछानेकै कारणबाट अरूले जित्या हुन्, नम्बर 1। नम्बर 2, गृहमन्त्री भएको बेलामा मै हुँ मै हुँ भन्ने साँडा छाडा भ्रष्टाचारी र कालाबजारीहरूलाई चराप्पै पारेर जेलमा कोच्न सक्ने हिम्मतिलो गृहमन्त्री हो, होइन? त्यसै गरेर नक्कली भुटानी शरणार्थी र गिरिबन्धुको फाल खोल्ने उहाँको पुरै तयारी भएर घरमा रेकी परिसकेका हुनाले थापाजीको घरमा मध्यरातमा नभए पहिलो पार्टी र दोस्रो पार्टी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने नै होइन, एउटा प्रतिपक्षमा बस्नु पर्थ्यो। यो अनहेल्दी किन बन्यो भन्दा रविले कोच्ने भयो, टिक्न नदिने भयो, डराउँदो रहेछ यो मान्छे भने। अनि त्यो कुरो नेपाली जनतालाई थाहा भइहाल्छ अहिले त, मिडियाको थ्रुबाट पनि र विभिन्न सोसियल सञ्जालबाट थाहा भइहाल्यो। र रविले गर्न सक्छ भन्ने कुरो नपरेको भए चितवनका जस्ता सबैभन्दा चेतनशील मतदाताहरूले त्यतिको धेरको मत मतान्तरमा रविलाई जिताउने थिएनन्, बुझेर जिताएका हुन्। चितवनमा 76 जिल्लाका 77 जिल्लाका मान्छे बस्छन्, राजनीतिक चेतना त्यहाँ भयङ्कर छ, एकदम चेतनशील छन् नागरिक। यो सही यो बेसही भन्ने कुराहरू छुट्याउन सक्छन्। त्यत्रो मत मतान्तरले कसरी जितायो होला र किन जितायो होला? केही न केही खुबी थियो। र अहिले अरू कुरा हुँदै गर्थ्यो, बाहिर बसेर चुनाव लड्छु, मलाई बाहिर बसेर मुद्दा लड्छु, म कहीँ भाग्दिनँ भनिराखेको अवस्थामा धरौटी बुझाउन खोज्दा खोज्दै सुनिल शर्माले त भन्नुभयो लागेको सबै धरौटीको पैसा म दिन्छु, भाग्दैन भन्ने ग्यारेन्टी पनि गर्छु, बाहिर बसेर चुनाव लड्न दिनुहोस्, मुद्दा लड्न दिनुहोस् भन्दा सरकारले किन सुन्दैन? र सुशीला म्याडमले नि भन्नुभयो त्यो रविलाई मानवाधिकार हनन भएन, त्यो रविलाई कत्रो दुःख दिएको तपाईँले नि भन्नुहुन्थ्यो त। अहिले के हेरेर बस्नुभएको? खुरुक्क निकाल्नु न, तपाईँले चाहनुभयो भने अदालत पनि प्रभावित हुन्छ, निकाल्न सक्नुहुन्छ। हामीलाई के लागेको थियो भने पुराना दलहरूले त निकालेनन्, सुशीला म्याडम आएपछि चाहिँ रविले निसाफ पाउँछन् कि भन्ने कता कता लागेको थियो,
जस अब पुराना नेताले प्रतिशोधै साधे पनि अब अन्तरिम सरकारले चाहिँ न्याय दिन्छ भन्ने आश थियो।
दिन्छ भन्ने लागेको थियो, तर दिएन। कपट पो देखियो यहाँ त। रवि निकाल्नु हुँदैन भनेर दलले दबाब दिएका र उहाँ दलको दबाबमा हुनुहुन्छ होला, र जिनजीको मागलाई त कुल्चिहाल्नुभयो उहाँले, सिद्धिहाल्यो।
खास यो रविलाई भेट्न लर्को लाउनुको कारण चाहिँ के हो त?
रविको क्रेज, रविले जित्छन् भन्ने कुरा देखियो यसबाट चुनाव भयो भने।
भनेपछि के अब रवि नै अबको अन्तिम अस्त्र बन्दै हो त देशको विकासका लागि अथवा नेपाल बचाउनका लागि?
होइन रवि होइन, यहाँ रवि अब उदयमान त हुँदै हुनुभयो, कुलमान घिसिङको पनि राम्रो प्रभाव छ जनतामा हेर्नु, र जिन्जी भनेकै बालेन शाह हो,
होइन, कुलमानजीलाई त अब अदालतले नै एक किसिमले भन्यो भने झापडै हानेको अवस्था छ।
प्राय हितेन्द्रलाई राखेर हो। अहिलेको अदालत भनेको चाहिँ अब उसलाई ल्याउने, पुनर्बहाली गरिदिने र दल विशेषले जे भन्छन् त्यसैको इसारामा चल्छ कि भन्ने हामीलाई कता कता शङ्का उपशङ्का चाहिँ उब्जिएको छ।
होइन, कता कता अब फेरि विभिन्न सामाजिक सञ्जालका चर्चा न्युजहरू अनुसार चाहिँ कुलमानजी चाहिँ अछुतो चाहिँ हुनुहुन्न है भन्ने पनि त चर्चा छ नि त डाक्टर साहब।
होइन नेपाल,
त्यति धेरै विश्वास गर्ने पात्र पनि बन्नु भएन, त्यो गर्दाखेरि त अब त्यति धेरै आश गर्न पनि सकिएन होइन।
हजुर किन र मैले त्यहाँ म अरू कुरा केही पनि देख्दिनँ। नेपालमा दुधले नुहाएको मान्छे भेट्नलाई गाह्रै पर्छ, मलाई अरू केही चाहिएको छैन। लोड सेडिङ अन्त गराउनमा उहाँको भाइटल रोल थियो, त्यो गुण यो जुनीभरि म उहाँलाई त्यो गुण यो जुनीभरि मैले बिर्सिन्न।
अब एकातर्फ फेरि बालेन र कुलमानको भेटघाटले चर्चा पाएको थियो, त्यो चर्चा कतातिर मोडिँदै हो अथवा बालेन
हजुर, त्यो कतै मोडिएको छैन।
कुलमानतिर आउँदै हो कि के हो?
होइन यसो सर्वप्रथम त मातृशोकमा पर्नुभयो हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यू। आज 12-13 दिन पुगो पनि होला। मैले पहिला पनि हार्दिक श्रद्धाञ्जली गरेँ, फेरि पनि म बुवाको, तपाईँको बुवाको वैकुण्ठवास होस्, हार्दिक श्रद्धाञ्जली दिन्छु। जसरी सम्पूर्ण नेपालीले दिए, मैले पहिला पनि दिएको, फेरि पनि दिन्छु। तपाईँ शोकमै बसे पनि चुप लागेर बस्नुभएको छैन र बालेन्द्र शाहलाई चिन्नको लागि बालेन्द्र शाह नै चाहिन्छ, अरूले चिन्दैन। चाह्यो भने आफू बसेको क्वार्टरबाट हेलिकप्टरबाट भाग्नुपर्ने स्थिति बनाइदिन सक्दा रहेछन्। त्यो उनको त्यो खुबी हराएकै छैन। अहिले पनि चाह्यो भने जे पनि गरिदिन सक्छ, जनताले त्यसरी बुझेका छन्।
तर युवाले चाहे अनुसार त गर्न सकेन नि त। युवाले त उनलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहन्थे, तर त्यसमा त हारे नि त, चुके नि त, होइन र?
हो होइन, चुकेनन् पनि हारेनन् पनि। सुशीला म्याडमलाई विश्वास गर्नुभयो, किनभने सुशीला म्याडमको एक्टिभिटी नै जिन्जीको फेभरमा थियो। त्यो देखेको हुनाले उहाँले चाहिँ ठिकै छ नि त, यो 6 महिनाको लागि चुनावी सरकारमा जानुभन्दा कार्यकारी प्रधानमन्त्री भयो भने त्यसमा उठ्छु भनेर उहाँ पर्खिनु भएको हो। कार्यकारी प्रधानमन्त्री हुने स्थिति बन्यो भने उहाँ उठ्न सक्नुहुन्छ, उहाँ उठ्न सक्नुहुन्छ। किनभनेदेखि अब भनौँ न कुलमान घिसिङहरू उहाँहरू मिल्नु नै भएको छ। कुलमान घिसिङजीले पार्टी बनाइसक्नु भएको छ। अहिले म सुन्दैछु रवि लामिछानेजीहरूसँग पनि उहाँहरूको कुराकानी बढिरहेछ। एक ढिक्काबाट उठ्यो भने दल विशेषलाई गाह्रै पार्ला चुनाव भइगयो भने।
तर डाक्टर साहब अहिले जटिल प्रश्न उठेको छ क्या, जस्तो कि अन्तरिम सरकार सुशीलाजी पनि एमालेबाट सिफारिस हुनुभएको भन्ने चर्चा छ।
त्यो त प्रधानमन्त्री केपी शर्माज्यूले सिफारिस गरेरै उहाँ प्रधान
भनेपछि यतापट्टि अब बालेनजीले पनि मान्न तयार हुनुभयो, स्वीकार्नुभयो, उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनिरहँदाखेरि कता कता बालेन पनि एमालेप्रति लचकता पनि छन् कि पनि भन्छन्। त्यो बाहिर देखावटी दाँत र चपावटी दाँत भन्ने छ।
यो होइन होइन, यस्तो घाम पश्चिमबाट झुल्केलान् भन्ने कुरा पत्याइदिउँला म। तपाईँले भनिहाल्नुभयो भने कहिलेकाहीँ झुक्किएर पश्चिमबाट पनि त उदाउलान् नि भन्न सकिन्छ। तर बालेन्द्र शाह एमालेपट्टि चाहिँ जान सक्दैन, किनभने एमालेको त्यसमाथि पनि विशेष गरी हाम्रो केपी शर्मा ओलीज्यूको सबैभन्दा ठुङ्ने मान्छे कोही थियो, हात खुट्टा बाँधिदिनुपर्छ भन्ने मान्छे कोही थियो भने बालेन्द्र शाह हो। र बालेन्द्र शाहले यो कुरो प्रष्ट बुझ्नु भएको छ, किनभने त्यो न्यु रोडको फुटपाथ बढाउने बेलामा एमाले आफ्ना वडा अध्यक्षहरूलाई त्यो हात्ती सुँडेमाथि राखेर विकास र निर्माणमा अवरोध पुर्याएको हो। यसले गर्छ फेरि र यसले फेरि चुनाव जित्छ भनेर हात खुट्टा बाँध्न खोजिएको थियो। बालेन्द्र शाहले भनेको जस्तो गरेर फुल फ्लेजमा काम गर्न काठमाडौँ नगरपालिकाले पाएन। नपाउँदा नपाउँदा पनि उदाहरणीय थुप्रै काम महानगरपालिकाले गरेको छ। ती सबै राम्रा कामहरूको लागि हामी धन्यवाद दिन्छौँ सबैलाई। तपाईँहरू मिलेर काम गर्नुहोस्। बालेन्द्र शाह एमालेपट्टि सफ्ट कर्नर राख्नुहुन्न, यो कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु।
अब डाक्टर साहब हामी अब धेरै लामो समय संवाद गरियो, अब हामी अन्तिम अन्तिममा पनि छौँ। जसरी दुर्गा प्रसाईजीको सुरुमै मैले कुरा उठान गरेको थिएँ, दुर्गा प्रसाईजी एक किसिमले भन्ने हो भने सडकमा अझै पनि भिडिरहनु भएको छ,
हजुर हजुर
समय समयमा जेल पनि पर्नुहुन्छ, कहिलेकाहीँ भन्दै आउनुहुन्छ मलाई मार्ने थ्रेट आयो पनि भन्नुहुन्छ, होइन?
हजुर हजुर
अहिले त झन् पछिल्लो समय दिल्लीतिर इन्डियातिर अथवा भ्रमणका लागि निकै जानुभएको छ भने अब 2 गते सुशीला सरकारसँग अथवा प्रधानमन्त्रीसँग वार्ता पनि छ।
हजुर
21 गते पछाडि तपाईँका मागहरू म 2 गते चाहिँ एक किसिमले भन्ने हो भने के के पुरा गर्न सकिन्छ, के यसलाई कसरी निष्कर्षमा लान सकिन्छ, म ब्रिफिङ गरिदिन्छु भनिसकेपछि अहिले दुर्गा प्रसाई 2 गतेको आशमा बसेका छन्।
हजुर। अब सुशीला म्याडमकै आशमा बस्नुहुन्छ र आफूले गर्न खोजेको आन्दोलन रोक्नुहुन्छ भने त्यो उहाँको मर्जी। तर सुशीला म्याडमले उहाँलाई अल्याङ टल्याङ पारेर अब उहाँलाई 2-3 महिना कटाउन मात्रै बाँकी छ, 2-3 महिना पनि टिक्नुहुन्छ कि हुन्न, पुनर्बहाली भयो सकिगयो। त्यसकारण त्यहाँबाट त्यो गोरुको मुनतिर बाल्टी राख्नुभयो भने दुध आउँछ? आउँदैन। त्यसकारण सुशीला म्याडमबाट केही होला, माग पुरा गरिदिनुपट्टि होला भन्ने कुरो मलाई चाहिँ लाग्दैन। उहाँले माखो मार्नुहुन्न, उहाँको फोकस भनेको उहाँले भनिसक्नुभयो मलाई जे काम अराएको छ त्यति गर्छु, अरू गर्दिनँ भनेको छ।
मध्यावधि कसैले मागेकै थिएन, उहाँलाई त्यो मध्यावधि गराउ भनेको चाहिँ कसले हो त्यो बुझिएन, मध्यावधि मागेकै छैन कसैले। त्यसो भएको हुनाले अब सुशीला म्याडमले दुर्गा प्रसादजीले भने जस्तै गरेर उहाँका मागहरू 26वटा मागहरू छन्। माग त जनताकै लागि राम्रै उठाउनु भएको छ। 20 लाखसम्मका ऋणहरू मिना गरिदिने भन्ने कुरा अब सुन्ने बित्तिकै ऋण खानेहरू त दङ्ग परेकै छन्, तिर्नै नपर्ने भयो भनेपछि त त्यो अब त्यस्तै त्यस्तै छन्। अरू मागहरू पनि थुप्रै कुराहरू छन्, पुरा गरिदिनु भयो भने भनौँला, तर मेरो भित्र ब्रह्मले सुशीला म्याडमले एउटा सिनको पनि भाँची दिनुभएछ भने त्यसपछि इन्टरभ्यू दिउँला नि।
होइन, 2 गते आफ्ना मागहरू पुरा नभए फेरि विद्रोहमा जाने अथवा आन्दोलन गर्ने भन्ने त उहाँको आह्वानै छ।
होइन, जब आन्दोलन सुरुको स्पिरिटमा भएको आन्दोलन सरो नि, चामल दाल तेल सबै किनेर राख्नु भन्ने कुरा पछि समहाउ केही कारणबाट भएन, मङ्सिर 7बाट त्यो त भएन।
मङ्सिर 7 को आन्दोलन।
भनेपछि जनताको 50% मत चाहिँ यसले गर्ने रहन्छ भन्नेमा घटिगयो। त्यसपछि इन्डिया सिन्डिया कता जानुभयो, फलानालाई भेट्यो, ढिस्काना भेट्यो, ककलाई भेट्नुभयो, हामीलाई थाहा भएन। अनि एउटा दुर्गा माताको ल्याएर दिनुभयो सुशीला म्याडमलाई, र सुशीला म्याडमले पनि दुर्गा मातालाई ढोग्नुभयो। अब उहाँलाई के पर्यो भने अब मैले दुर्गा मातालाई ढोगाएपछि मेरा मागहरू पनि पुरा गर्नुहुन्छ भन्ने कुरो लागेको छ। तर सुशीला म्याडमलाई दुर्गा सुवेदीजीले चिन्नु भएको होला, हामी चिन्न सक्दैनौँ,
भनेपछि तपाईँको भनाइअनुसार भनेपछि तपाईँको अनुसार सर्पलाई दुध खुवाएर आफ्नो बनाउन सकिन्न।
त्यस्तै देखिन्छ। उहाँको हस्बेन्डको नाम दुर्गा सुवेदी हो कि खरेल हो?
सुवेदी।
दुर्गा सुवेदी हो। दुर्गा सुवेदीले चाहिँ उहाँलाई चिन्नुहुन्छ, किनभने त्यो प्लेन हाइज्याक गरेकै बेलामा पनि पैसा स्वाट्ट अर्को सुटकेसमा हालेको, सुशीला म्याडम लिन गएको, त्यो अपहरणकारी मध्येकै मान्छेले भन्या हुनाले त पत्याइदिनु पर्यो नि त। भनेपछि पैसामा लोभ पनि म्याडमलाई अलिकतै रहेछ, यस्ता काइते काम गर्ने पनि आउँदो रहेछ र जिनजीलाई लोप्पा खुवाउन पनि आउँदो रहेछ। र प्रधान न्यायाधीश हुँदाखेरि उहाँले धेरै यस्ता तिकडमहरू सिक्नु भएको रहेछ। ती सबै तिकडमको लागि म्याडमलाई धेरै धेरै शुभकामना। तपाईँको जिन्दगी यसै गरी बितोस्।
डाक्टर साहब, अब महत्त्वपूर्ण समय संवाद गर्न पाइयो, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो लामो समय उपलब्ध गराइदिनु भयो। अन्तिममा नेपाली जनतालाई केही भन्न चाहनुहुन्छ अथवा?
नेपाली जनतालाई त मेरो सदा सर्वदा एउटै पुकार छ, एउटै माग छ, एउटै मेरो नमन गर्दै पुकार छ। हामी सबै यो राजनीतिक झमेलामा होइन, अब कुनै धार्मिक झमेलामा, यो सामाजिक सद्भाव भड्काउने कुराहरूमा नलागौँ। नेपाल विश्वको सबभन्दा सुन्दर पनि हो, सबैभन्दा धनी राष्ट्र पनि हो। यसमा मलाई व्यक्तिगत केही स्वार्थ पनि छैन। त्यसकारण नेपालको सुन्दर भविष्य मैले चाहिँ देखेको छु। हाम्रा नयाँ पुस्ताहरू जागिसकेको अवस्था भएको हुनाले मलाई चाहिँ मनमा सन्तोष छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।